प्रधानमन्त्रीको उम्मेदवार बालेन भनेरै प्रस्तुत गरिएको छ र बालेन नै अहिलेको यो निर्वाचनको चाहिँ गेम चेन्जर जस्तो देखिन्छ। मलाई लाग्छ यदि बालेनले रासपा जोइन नगरेको भए या प्रधानमन्त्रीको उम्मेदवार चाहिँ बालेनलाई नबनाएको भए अहिले चाहिँ यो रासपाको पक्षमा यत्रो ठुलो चाहिँ भिक्ट्री आउने थिएन। त्यसकारण के छ भने बालेन चाहिँ त्यसको गेम चेन्जर देखिन्छ। उनको एउटा क्रेजको कारणले, उनको आकर्षणको कारणले मान्छेहरू आएको छन्। त्यसकारण के छ भने अब त्यहाँ चाहिँ अब केस रविजीलाई लागेको होला कि यो पार्टी त मैले बनाएको हुँ भन्ने होला, तर पनि के छ भने प्रधानमन्त्रीको लागि त उनको नाम प्रस्तावित भइसकेको छ, बालेनकै नाममा भोट मागिएको छ। साँच्चीकै भन्यो भने यो संसदीय चुनाव भए तापनि करिब करिब चाहिँ झन्डै झन्डै यो चाहिँ कार्यकारीको चुनाव जस्तो थियो। प्रधानमन्त्रीकै नाममा भोट मागिएको थियो, प्रधानमन्त्री को भन्ने कुरा पहिले नै डिक्लेयर गरिएको थियो। त्यसकारण मेरो विचारमा चाहिँ त्यो चाहिँ ब्याक हुन त्यति सजिलो छैन।